कञ्चनपुरको दोधारा–चाँदनीमा बन्ने सुक्खा बन्दरगाहको काम छिट्टै सुरु हुन्छ। निर्माण स्थलको आइतबार अवलोकन गर्दै गृहमन्त्री रमेश लेखकले दिएको यो आश्वासन हो। तर यो आश्वासन नयाँ भने होइन। प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रीहरूले यस आयोजना पूरा हुने आश्वासन पटक पटक दिइसकेका छन्। बारम्बार आउने यस्ता आश्वासनका बावजुद दोधारा–चाँदनीमा बन्ने भनिएको बन्दरगाहले अहिलेसम्म मूर्त रूप भने लिन सकेको छैन। दोधारा–चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रस्ताव 2064मै उठे पनि त्यसलाई मूर्त रूप दिन सरकारले झण्डै एक दशक लगायो। 2077 सालतिर आएर मात्रै सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको थियो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुन लागेको बन्दरगाहका लागि नेपाल र भारत सरकारबीच 1 जुन 2023मा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता भएको 2 वर्षमा बन्दरगाह निर्माणका लागि नेपालतर्फबाट गर्ने सबै काम सकेर भौतिक संरचना थालनीका लागि भारतीय पक्षलाई हस्तान्तरणका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्रचार गरिसकेको छ। बन्दरगाह निर्माणका लागि दोधारा–चाँदनी नगरपालिका 1 स्थित मायापुरी सामुदायिक वनको 41 हेक्टर जग्गामा 1593 रुख कटान भइसकेका छन्। सुक्खा बन्दरगाह निर्माणसँगै पश्चिमी नाका सञ्चालनमा आए सुदूरपश्चिममा विकासको सम्भावनाको ढोका खुल्ने बताउँछन् नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल।
हामीले धेरै प्रतीक्षा गरेको यो 20 वर्ष देखि यो सुदूरपश्चिमको दोधारा–चाँदनीमा बन्दरगाह बन्ने बन्ने भनेर सुदूरपश्चिमका जनता पनि यो सुन्दा सुन्दा आजित भइसक्नु भएको थियो। तर बन्ने कुरामा चाहिँ आज मूर्त रूप लिएको छ। यो दोधारा–चाँदनीको सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी भारत सरकारको प्राविधिक र आर्थिक सहयोगमा बन्दैछ र हामीले त्यसको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत इन्टरमोडलबाट हामीले चाहिँ जग्गा पहिचान गरी मास्टर प्लान बनायौँ। त्यसपछि हामीले चाहिँ EIA गऱ्यौँ। त्यसपछि अहिले रुख कटानको काम पनि सकिसकेको छ। 42 हेक्टरमा यो बन्दैछ र भारत सरकारको तर्फबाट पनि यसको चाहिँ टेन्डर निस्केर ठेक्का लागिसकेको छ। यसको निर्माण व्यवसायी चाहिँ छनौट भइसक्नु भएको छ। उहाँहरूले अब यो सर्वेको काम पनि सुरु गरिसक्नु भएको छ र हामीले मन्त्रालय मार्फत यो दोधारा–चाँदनीको साइट क्लियर भयो, अब तपाईँहरू चाहिँ यहाँ निर्माण सुरु गर्नुहोस् भनेर पत्रचार गर्नको लागि मन्त्रालयमा हामीले पत्रचार गरिसकेको छौँ। अब केही समयमा यो दोधारा–चाँदनी निर्माण सुरु हुँदैछ। अब धेरै चाहिँ त्यहाँको जनताहरू पनि यसबाट चाहिँ खुसी हुनुभएको छ र हामीले पनि एउटा 20 वर्षदेखि अड्केको परियोजनालाई सफल रूपमा निर्माण हुने बिन्दुसम्म पुर्यायौँ र अब निर्माणै सुरु हुने क्रममा भएको हुँदा हामीलाई पनि धेरै खुसी लागेको छ। अब यसको चाहिँ एउटा राम्रो प्रगति भएको छ। यसले चाहिँ नेपालको आयात मात्र नभएर सुदूरपश्चिमतर्फबाट निर्यात पनि यसले चाहिँ प्रमोट गर्नेछ र यसले चाहिँ नेपाललाई आर्थिक विकास गर्नको लागि चाहिँ एउटा ढोका खुलेको छ।
भारतका प्रमुख व्यापारिक सहर दोधारा–चाँदनीबाट छोटो दूरीमा पर्छ। भारतको राजधानी दिल्ली यहाँबाट 350 किलोमिटरको मात्रै दूरीमा छ। अझ भारतको पन्जाब, हरियाणा, राजस्थान, गुजरात, उत्तराखण्ड लगायतका ठूलो आर्थिक नगरीसँग व्यापार तथा पारवाहन लगायतका औद्योगिक क्षेत्र यहाँबाट नजिक छन्। बन्दरगाह निर्माण भएपछि आर्थिक गतिविधि चलायमान भए स्थानीय स्तरमा रोजगारी सिर्जना हुनेछ। दोधारा–चाँदनी बन्दरगाह केवल भौतिक संरचना मात्र होइन, आर्थिक समृद्धिको एक ठोस संकल्प पनि हो। यसले सुदूरपश्चिमको आर्थिक विकासमा त टेवा पुग्ने नै छ, साथै देशको समग्र आर्थिक अवस्थामा समेत सकारात्मक परिवर्तन ल्याउने विश्वास गरिएको छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।